स्वागत छ सम्पूर्ण साथीहरूलाई युट्युब च्यानल नेपाल नलेजमा। आजको विषयवस्तु निकै नै महत्त्वपूर्ण रहेको छ, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको विषयवस्तु रहेको छ नेपाल सरकार शिक्षक सेवा आयोगद्वारा निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078 प्रकाशित गरेको छ। यसको बारेमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। र आजको विषयवस्तुभित्र अगाडि बढ्नुभन्दा पहिला तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला, छेउमा रहेको बेल आइकनमा प्रेस गरी अलमा सेलेक्ट गरिदिनुहोला र भिडियो मनपर्छ भने लाइक सेयर कमेन्ट गर्न नबिर्स्नुहोला। र अब ढिलो नगरिकन आजको विषयवस्तुतर्फ अगाडि बढ्न जाँदैछु। नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078 प्रथम पटक प्रकाशित मिति 2078 9 महिना 7 गते। अगाडि रहेको छ सामुदायिक विद्यालयको निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली online.tsc.gov.np बाट अनलाइन दरखास्त दिनुहुन यो विज्ञापन प्रकाशित गरिएको छ। र तल रहेको छ विषय 01 नेपाली। यसमा विषय अनुसार पदपूर्ति माग गरिएको छ। 01 मा नेपाली विषयमा रहेको छ। नेपाली विषयमा पनि प्रदेश नम्बर 1 2 3 गरी 7 सम्म छुट्टा छुट्टै सङ्ख्यामा माग गरिएको छ। र विषय नम्बर 02 मा अङ्ग्रेजी विषयको रहेको छ र 3 मा गणित विषय रहेको छ र 4 मा विज्ञान, 5 मा सामाजिक अध्ययन रहेको छ। विषय 18 मा शुक्ल यजुर्वेद रहेको छ। विषय 19 मा गणित विज्ञान र 20 मा संस्कृत व्याकरण, 21 मा संस्कृत भाषा र 29 मा संस्कृत कर्मकाण्ड रहेको छ। यसलाई हामी सुरुबाट हेर्छौँ। सुरुमा रहेको छ विषय 01 नेपाली। यसमा तल दिएको छ क्रम सङ्ख्या 1 2 3 7 सम्म दिएको छ। यो प्रदेशको नम्बर अनुसार दिएको छ क्रमशः। र अगाडि रहेको छ समूह, समूहमा खुला रहेको छ अनि अर्को रहेको छ महिला, महिलामा पनि दुई भागमा विभाजन गरेको छ, महिला र दलित महिला। र अर्को समूहमा रहेको छ आदिवासी जनजाति, यसै गरी मधेसी, दलित, अपाङ्गता, पिछडिएको क्षेत्र र अन्तिममा जम्मा पद सङ्ख्या रहेको छ। र तल विज्ञापन नम्बर रहेको छ, सबै समूहको छुट्टा छुट्टै विज्ञापन नम्बर रहेको छ। र यसै गरी 1 नम्बरमा रहेको छ प्रदेश नम्बर 1। प्रदेश नम्बर 1 मा खुल्लाबाट 73 जना माग गरिएको छ भने महिलाभित्र महिलामा 19 जना र दलित महिलामा 1 जना, आदिवासी जनजातिमा 16 जना, मधेसीमा 13 जना, दलितमा 5 जना, अपाङ्गतामा 3 जना र पिछडिएको क्षेत्रमा 2 जना रहेको छ। यसमा जम्मा गरेर प्रदेश नम्बर 1 बाट 132 जना पदसङ्ख्या माग गरिएको छ। यसै गरी प्रदेश नम्बर 2 मा अनि बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश गरी सबै प्रदेशबाट फरक फरक सङ्ख्यामा पदपूर्ति माग गरिएको छ। यसै गरी विषय 02 मा अङ्ग्रेजी विषयमा पनि सातै प्रदेशको फरक फरक सङ्ख्यामा पदपूर्ति माग गरिएको छ। र विषय नम्बर 03 गणितमा पनि फरक फरक प्रदेश नम्बरमा फरक फरक सङ्ख्यामा माग गरिएको छ। यसै गरी विषय 4 विज्ञानमा पनि, विषय 5 सामाजिक अध्ययन र विषय 18 मा शुक्ल यजुर्वेद, विषय 19 मा गणित विज्ञान, विषय 20 मा संस्कृतम व्याकरण, विषय 20 मा संस्कृत व्याकरण, विषय 21 मा संस्कृत भाषा, विषय 29 मा संस्कृत कर्मकाण्ड। र तल दिएको छ 1 नम्बरमा रहेको छ परीक्षाको किसिम, क नम्बरमा लिखित परीक्षा सामान्य र विषयगत, खमा अन्तर्वार्ता, अनि 2 नम्बरमा रहेको छ परीक्षा सञ्चालन। परीक्षा सञ्चालनको कमा रहेको छ लिखित परीक्षा, सामान्य सञ्चालन हुने मिति र समय 2078 12 महिना 17 गते बिहान 11 बजे। ख नम्बरमा रहेको छ लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। ग नम्बरमा अन्तर्वार्ता हुने मिति, समय र स्थान लिखित परीक्षा विषयगतको नतिजा प्रकाशन हुँदा तोकिनेछ। 3 नम्बरमा रहेको छ परीक्षा केन्द्र प्रदेश नम्बर 1 को मोरङ, प्रदेश नम्बर 2 को धनुषा, बागमती प्रदेश नम्बरको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ। अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। 4 नम्बरमा रहेको छ दरखास्त दस्तुर रु 700 प्रत्येक समावेशी समूहको लागि थप रु 500 का दरले बुझाउनु पर्नेछ। 5 नम्बरमा रहेको छ दरखास्त दिने अन्तिम मिति 2078 10 महिना 6 गते। 6 नम्बरमा रहेको छ दोब्बर दस्तुर बुझाए दरखास्त दिने मिति 2078 10 महिना 13 गतेसम्म। 7 मा रहेको छ उम्मेदवारको उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको। 8 मा रहेको छ दरखास्तको माध्यम विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट online.tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी वेबसाइट online.tsc.gov.np प्रयोगकर्ता पुस्तकमा हेर्न सकिनेछ। 9 नम्बरमा रहेको छ दरखास्त दस्तुर बुझाउने बैंक र विधि। आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरिसकेपछि दरखास्त पेश गरेको विवरणमा क्लिक गर्ने, त्यसपछि आफूले अप्लाई गरेको विज्ञापनमा दस्तुर बुझाउन त्यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्ने, बैंक अप्सनमा राष्ट्रिय वाणिज्य बैंक वा नेपाल बैंक मध्ये कुनै एक अप्सनमा छनौट गर्ने, बैंक छनौट गरिसकेपछि भौचर प्राप्त गर्नुहोस्मा क्लिक गर्ने, त्यसपछि भौचर प्रिन्ट गरी सोही भौचर समेत सम्बन्धित बैंकमा गई तोकिएको रकम बुझाउनु पर्नेछ। रकम दाखिला पेमेन्ट सत्यापन भएपछि मात्र प्रवेशपत्र हेर्न र प्रिन्ट गर्न सकिनेछ। 10मा रहेको छ दरखास्त दस्तुर बुझाउने विधि। दरखास्त दिने अन्तिम दिनको भोलिपल्ट ब्याङ्किङ कारोबार हुने समय अवधि र दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्नेको हकमा सोको अन्तिम दिनको भोलिपल्ट ब्याङ्किङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ। 11 नम्बरमा रहेको छ उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता। क नम्बरमा नेपाली नागरिक, खमा शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहितको नियम 10 बमोजिम अयोग्य नभएको, ग मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण कक्षा 12 वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको, तर कुनै उम्मेदवारले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा प्रावीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेको भए तालिम प्राप्त गरेको मानिनेछ। घ सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिक शास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, समाजशास्त्र, जनसङ्ख्या शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्नेछन्। गणित विज्ञान विषयको हकमा गणित र विज्ञान दुवै विषयमा 200 200 पूर्णाङ्क गरी प्रकरण ग बमोजिम योग्यता पुगेको हुनुपर्नेछ। चमा रहेको छ निम्न माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको। छमा रहेको छ अध्यापन अनुमति पत्र सम्बन्धमा थप व्यवस्था। विषय नखुलेका स्थायी अध्ययन अनुमति पत्र प्राप्त गरेका व्यक्तिले प्रकरण ग बमोजिमको सम्बन्धित विषयमा उम्मेदवार हुन सक्नेछन्। विषयगत स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्तिले सम्बन्धित विषयमा मात्र उम्मेदवार हुन सक्नेछन्। गणित विज्ञान विषयको हकमा विज्ञान र गणित मध्ये कुनै एक विषयको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्तिले उम्मेदवार हुन सक्नेछन्।
संस्कृत विषयहरू भाषा, शुक्लयजुर्वेद, व्याकरण र कर्मकाण्डको हकमा नेपाली विषयमा स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्ति समेत उम्मेदवार हुन सक्नेछन्। माथिल्लो तहको विषयगत स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्तिहरू सम्बन्धित विषयमा मात्र यस विज्ञापनमा उल्लेखित शिक्षक पदको लागि उम्मेदवार हुन सक्नेछन्। तर यस्ता व्यक्तिहरूले शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम प्राप्त गरेको हुनुपर्नेछ। जमा रहेको छ, स्थायी शिक्षक पदमा कार्यरत उम्मेदवारलाई उमेरको हद लाग्ने छैन। कार्यरत स्थायी शिक्षकले समेत तह र श्रेणीको शिक्षक पदमा उम्मेदवार हुन पाइने छैन। अपलोड गर्नुपर्ने कागजात: नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दरखास्त नमुना, अध्यापन अनुमति पत्र, न्यूनतम योग्यताको लाभधाङ समावेशी समूह खुल्ने प्रमाणित कागजात र तालिमको प्रमाणपत्र स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा JPEG/JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण र पेश गरेको कागजातका सम्बन्धमा उम्मेदवार स्वयं नै जवाबदेही हुनुपर्नेछ। 13मा रहेको छ, समावेशीतर्फ उम्मेदवारहरूले पेश गर्नुपर्ने थप कागजातहरू। कमा रहेको छ, आदिवासी जनजातिको सम्बन्धमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मा सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा र सोही ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएका सम्बन्धित स्थानीय तहको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट त्यसरी सूचीकृत भएका जातिभित्रका थर हो भनी प्रमाणित भएको कागजात। ख नम्बरमा रहेको छ, विज्ञापित मधेसी समूहको हकमा तराई मधेसमा बसोबास गरी मधेसी आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदायका सम्बन्धमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिए बमोजिमको संस्थाबाट तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय हो भनी प्रमाणित गरेको कागजात र यसरी नतोकेको भएमा सम्बन्धित स्थानीय तहको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदायको भनी प्रमाणित गरेको कागजात। ग नम्बरमा रहेको छ, दलितका सम्बन्धमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा र सो आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएका सम्बन्धित स्थानीय तहको प्रमुख सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट यसरी सूचीकृत भएको जातिभित्रको थर हो भनी प्रमाणित भएको कागजात। घमा रहेको छ, अपाङ्गताको हकमा सरोकारवाला निकाय, समाज कल्याण परिषद, महिला विकास कार्यालय र सम्बन्धित स्थानीय तहबाट अपाङ्गता प्रमाणित गरेको परिचयपत्र। अङ्गमा रहेको छ, पिछडिएको क्षेत्रको सम्बन्धमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित स्थानीय तहबाट दरखास्त दिँदाको बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको हो भनी प्रमाणित भएको कागजात। 14मा रहेको छ, विज्ञापन सम्बन्धी थप जानकारी। कमा रहेको छ, यस विज्ञापनको प्रतिस्पर्धा र छनौट प्रदेश स्तरमा हुनेछ। खमा रहेको छ, कुनै पनि उम्मेदवारको एक प्रदेश एक विषयमा मात्र दरखास्त फारम पेश गर्न पाइनेछ। सोही कारणले दरखास्त अस्वीकृत भएमा उम्मेदवार स्वयं जिम्मेवार र जवाबदेही हुनेछ। गमा रहेको छ, एउटै परीक्षा मार्फत खुला र समावेशी समूहको उम्मेदवार छनौट गरिनेछ। घमा आदिवासी जनजाति तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान वा दलित समूहबाट उम्मेदवार हुने व्यक्तिले कुनै एक समूह एक समुदायको उम्मेदवारको रूपमा मात्र प्रतिस्पर्धा गर्न सकिनेछ, तर महिलाको हकमा यो व्यवस्था लागू हुने छैन। अङ्गमा रहेको छ, विज्ञापन प्रकाशन भएको मितिले 21 दिनभित्र पद घटबढ गर्न सम्बन्धित निकायबाट माग भई आएमा घटबढ हुन सकिनेछ। च नम्बरमा रहेको छ, दोब्बर दस्तुर समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन।
छमा रहेको छ, आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रीत नपुगेको वा कुनै शर्त राखिएको दरखास्त स्वीकृत गरिने छैन। जमा रहेको छ, कुनै उम्मेदवारले झुट्टा विवरण कागजात पेश गरेको जानकारी हुन आएमा त्यस्ता उम्मेदवारको दरखास्त जुनसुकै बखत रद्द गरी प्रचलित कानुन बमोजिम कारबाही गरिनेछ। झमा रहेको छ, अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने दृष्टिविहीन ग वर्गको न्यूनतम दृष्टि, न्यून दृष्टि वा दुवै हात नचल्ने अपाङ्गता उम्मेदवारले सहयोगी लेखक माग गरेमा सम्बन्धित तहका लागि तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको व्यक्तिलाई सहयोगी लेखकको रूपमा परीक्षामा बस्न उम्मेदवारको स्थायी बसोबास भएको जिल्ला वा परीक्षा केन्द्र रहेको जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइले अनुमति दिन नसक्ने यस्तो सहयोगी लेखकले तोकिएको तह एक वर्ष अगाडि मात्र उत्तीर्ण गरेको हुनुपर्नेछ। यमा रहेको छ, विदेशी शिक्षण संस्थाको शैक्षिक योग्यताको हकमा समकक्षता निर्धारण गराएको हुनुपर्नेछ। टमा रहेको छ, लिखित परीक्षा सामान्यमा उत्तीर्ण हुने उम्मेदवार मात्र विषयगत परीक्षामा समावेश हुन पाउनेछन्। ठमा रहेको छ, पाठ्यक्रम तथा नमुना पत्र आयोगको वेबसाइट www.tsc.gov.np डाउनलोडमा क्लिक गरी पाठ्यक्रम नमुना प्रश्नपत्र प्राप्त गर्न सकिनेछ। साथीहरू, आजको विषयवस्तुमा शिक्षक सेवा आयोगले प्रकाशित विज्ञापनको बारेमा सम्पूर्ण जानकारी गराएँ। भिडियोलाई मन पराई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को भिडियोमा पुनः भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, नमस्कार।